नमस्ते, मेरो मिनी भ्लगमा हजुरहरूलाई स्वागत छ। आज मैले ज्वानो र नुन राखेर बनाउँदैछु पुरी रोटी। त्यसको लागि मैले सामानहरू रेडी गरेँ। मैले सबभन्दा पहिला बलमा आटालाई लिएँ, त्यसपछि ज्वानो, त्यसपछि नुन र तेललाई पनि रेडी गरेँ। अब म यो ज्वानोलाई त्यो पिठोमा खन्याउँदैछु, त्यसपछि नुनलाई पनि खन्याउँछु। अब म तेललाई पनि त्यसमा राख्दैछु। अब यसलाई राम्रोसँग हातले मिक्स हुने गरेर मिच्दैछु। यतिको पानी राखेर मैले यतिको बनाएँ। अब यो पुरी बनाउनलाई रेडी भयो। मैले तेललाई पनि तताएर रेडी गरिसकेको छु। अब यसमा मैले पुरी बनाउनलाई राख्दैछु। यो अब पुरी रेडी भयो। यसरी बनाएको पुरी साह्रै मिठो हुन्छ। हजुरहरूले पनि एकचोटि ट्राई गरेर खानुहोला। अब हामी खाएर इन्जोय गर्छौँ।